नेपाल प्रिमियर लिग एनपिएलले एनपिएलका 8 मार्की खेलाडी पाइसकेको छ र ती खेलाडीहरू कुन कुन टिममा हुन्छन् भन्ने टुङ्गो पनि लगाइसकेको छ र साथै सबै मार्की खेलाडीलाई न्यूनतम 20 लाख पारिश्रमिक दिने निर्णय पनि क्यानले गरिसकेको छ। अब एनपिएलको खेलाडी अक्सन मात्र हुन बाँकी छ, जहाँ नेपाली खेलाडीहरू मात्र अक्सनमा हुनेछन्। विदेशी खेलाडीहरूको हकमा भने ड्राफ्टबाट ग्रेड अनुसार पारिश्रमिक तोकिनेछ। त्यस्तै 2027 को विश्वकप खेल्न कम्मर कसेको नेपाली टोलीले भोलि लिग 2 अन्तर्गतको दोस्रो चरणको खेलमा क्यानाडाको सामना गर्दैछ। पहिलो चरणको सिरिजमा नेपाल आफ्नै होम ग्राउन्डमा 4 खेलमा एक मात्र जित निकाल्दै 2 अङ्क बटुलेको थियो र अहिले नेपाल पोइन्ट्स टेबलमा 7औं नम्बरमा छ। तपाईहरूलाई अवगत गराइहालौँ, लिग 2 का शीर्ष 4 टोलीले मात्र ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछन्। त्यसैले नेपालले उत्कृष्ट कमब्याक गर्ने हो भने क्यानाडा सिरिज क्लिन स्वीपको आवश्यक छ। तर भोलि भिड्न लागेको क्यानाडा भने 8 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। नेपाल र क्यानाडा नौला प्रतिद्वन्द्वी होइनन्, त्यसैले दुवै टोलीलाई एकअर्का विरुद्ध जित निकाल्न सहज हुने छैन। तर क्यानाडा आफ्नै होम ग्राउन्डमा खेल्ने भएकाले नेपाललाई गाह्रो हुने देखिन्छ। तर पछिल्लो खेलहरूमा क्यानाडा आफ्नै होम ग्राउन्डमा 4मा 4 खेल हारेको थियो, त्यसैले त्यसको फाइदा उठाउन सके नेपाल अगाडि जान सक्छ। आफ्नै होम ग्राउन्डमा पराजित भएर पछाडि परेको नेपाली टोलीलाई यो सिरिजमा उत्कृष्ट कमब्याक गर्ने चुनौती रहन्छ। यदि नेपालले क्यानाडा विरुद्ध जित निकाल्ने हो भने कुशल भुर्तेल, रोहित पौडेल, दिपेन्द्र सिंह एरी जस्ता खेलाडीहरू चल्नुपर्ने हुन्छ। तर आक्रामक ब्याटिङ गर्ने कुशल भुर्तेल अहिले त्यति फर्ममा छैनन्, त्यसैले उनलाई आफूलाई पुनः प्रमाणित गर्ने चुनौती पनि रहन्छ। तर भुर्तेल चल्ने हो भने खेल एक साइड जान सक्छ। त्यस्तै रोहित र दिपेन्द्रको पनि उत्तिकै ठुलो रोल हुनेछ। त्यस्तै बलिङतर्फ सन्दीप लामिछाने, ललित राजवंशी, सोमपाल कामी जस्ता खेलाडीहरूको ठुलो भूमिका रहनेछ। सोमपालले पावर प्लेमा विकेट निकालेर मोमेन्टम लिनुपर्छ र ललितले कम रन दिँदै क्यानाडालाई दबाबमा दिनुपर्छ। त्यही मौकाको फाइदा उठाएर सन्दीपले विकेट निकाल्दै जतिसक्दो कम स्कोरमा समेट्नुपर्ने हुन्छ। साथै यी बाहेक अन्य सबै खेलाडीहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ। यदि गुड प्लानिङ र टेक्निकका साथ खेल्यो भने नेपालले लिग 2मा राम्रो गर्न सक्छ। के लाग्छ साथीहरू, नेपालले लिग 2मा कस्तो प्रदर्शन गर्ला त? कमेन्ट गर्न नबिर्सिनुहोला। साथै टिम नेपाललाई जितको शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।